हामी यो पटक न 23 गतेको निम्ति जिम्मेवार दलहरूसँग हामी समीकरण गर्ने पक्षमा छौँ, मैले अघि भने जस्तो एउटा प्रवृत्ति अतिवादसँग, न हामी 24 को विध्वंस गर्नेहरूसँग नै समीकरण गर्ने पक्षमा छौँ। मैले भने जस्तो हामी राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक अगाडि बढ्न चाहन्छौँ भन्दै आएका छौँ। हिजो आज पनि यसो सुनिन थाल्यो फेरि, ल 10 ठाउँमा गठबन्धन हुने भयो रे, 15 ठाउँमा हुने भयो रे, महागठबन्धन हुने भयो रे तीनटा ठुला दलका भन्ने जस्ता कुरा पनि सोसियल मिडियामा देखिन थालेका छन्। म आज यो पत्रकार सम्मेलन मार्फत एकचोटि फेरि स्पष्ट शब्दमा फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, हामी कसैसँग समीकरणमा छैनौँ। कुनै गठबन्धन या कहीँ केही ठाउँमा छोड्ने भन्ने पनि हाम्रो कहीँ छलफल भएको पनि छैन, हुने स्थिति पनि छैन। मैले पटक पटक भनेको छु, खालि एक ठाउँमा बागलुङ जिल्लामा हामीले जनमोर्चासँग एउटा सिटका निम्ति तालमेल गरेका छौँ, अन्यत्र कहीँ तालमेल भएको छैन।